नमस्कार सम्पूर्ण फेसबुकका साथीहरूलाई। र यहाँनिर यो चाहिँ एउटा दिल्ली को छतरपुर जिपिटिएस गार्डनमा हो र यो बिल्डिङ नम्बर चाहिँ यो छ। यसमा चाहिँ एउटा नेपाली दाईको चाहिँ मृत्यु भएको छ भित्र कोठामा र उहाँको एउटा शङ्कास्पद पद चाहिँ भइरहेछ। हामीलाई न लास हेर्न दिइरहेछन् न भित्र हेर्न गइदिइरहेछन्। हामीले पुलिस खबरै गरेको छैन, कम्प्लेन गरेको छैन, तैपनि उहाँहरूले चाहिँ पुलिसहरू अहिले हाम्रो अनुमति बिना उनीहरूको दाजुभाइहरूले चाहिँ
ए हेर न यो मान्छेको।
उनीहरूको दाजुभाइहरू चाहिँ केही छिनमा हामी आउँछौँ यहाँ चाहिँ लास अहिले नउठाउनुहोस् भन्दाखेरि पुलिसहरू चाहिँ इन्डियन पुलिसहरू जबरजस्ती लास उठाइराख्नु भएको छ। हामीहरू यहाँनिर जो छौँ हामीहरूले चाहिँ धम्काइराख्नु भएको छ। एम्बुलेन्स पनि बोलाइसकेको छ, उनीहरूले लास हामीहरू लिन गइरहेका छौँ भनेर सम्पूर्णले। हेर्नुहोस् दर्शक महानुभावहरू, हामीले चाहिँ नेपाली राजदूतावासलाई पनि कल गरेका छौँ र सम्पूर्ण नेपाली सम्पूर्ण यहाँ धेरै नेपाली दाजुभाइहरू उपस्थित छौँ र हामीहरू सबैले चाहिँ देख्नुहोस् पुलिसहरूको दादागिरी हेर्नुहोस् यहाँनिर। हेर्नुहोस् दर्शक महानुभावहरू, यति बेला निरन्तर पुलिसको दादागिरी भइरहेको छ। उहाँनिर बिना अनुमति, आफन्तको अनुमति छैन, हामीले हेर्न पाएका छैनौँ लास, तैपनि एम्बुलेन्समा बोलाएर पुलिसहरूले चाहिँ यहाँ लास उठाउने तयारी गरिरहेका छन्। र यहाँनिर नेपाली दाजुभाइहरू छन्। यहाँ माथितिर एकदम बिल्डिङ पनि छ। अहिले चाहिँ एकदम यहाँ उ छ भइरहेछ। सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस्, हामी अहिले चाहिँ नेपालीहरू केही छिन उहाँहरूको दाजुभाइहरू टाढा भएको कारणले गर्दाखेरि हाम्रो भाइको लास अहिले नउठाउनु दिनुहोस् भनिराख्नु भएको छ। पुलिसहरूले चाहिँ एकदम दादागिरी गर्नुभएको छ। पुलिसले चाहिँ एकदमै हामी जबरजस्ती लास उठाउँछौँ, हामी अनुमति चाहिँदैन हामीलाई भन्ने जस्तो गरिरहेछन्। उसको दाइ भाइहरूले चाहिँ हामीलाई आउन दिनुहोस्, हामी आएपछि लास उठाउनु जे गर्छौँ हामी गर्छौँ भनिरहँदा पनि पुलिसहरूले चाहिँ एकदमै दादागिरी ढङ्गले चाहिँ तिमीहरू नेपाली एउटा किडा सरह हो भनेर चाहिँ नेपालीको चाहिँ उ नगरेर आफै पुलिस बोलाएर बिल्डिङको मालिकहरूले आफै बिल्डिङका मालिकहरूले पुलिस बोलाएको छ। हामीले कुनै पुलिस कम्प्लेन गरेको छैन, हामीहरूलाई थाहै छैन यहाँ पुलिस बोलाएर लास काट्ने तयारी भइसकेको थियो। र यहाँनिर क्यामेरा लागेको छ, हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर यो कुनामा क्यामेरा लागेको थियो, यो कुनामा क्यामेरा लागेको थियो, क्यामेरा पनि उतारेर गाडीमा गायब गरिसकेको छ। यहाँ क्यामेरा स्यामेरा सब यहाँभित्र जो जो सिटी क्यामेराहरू थिए सबै पुरै क्यामेरा उतारिसकेका छन्, क्यामेरा पनि यहाँबाट गायब गरिसकेका छन् सबै। त्यसमा चाहिँ प्रत्यक्ष यो बिल्डिङवाला जुन चाहिँ घटना छ, एउटा जवानी केटा भित्र बोडी तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामीले देखाउन गइरहेका छैनौँ, बोडीबाट रगत आएको छ। सुसाइड गरेको मान्छेको घुँडा यहाँभन्दा तल चाहिँ फर्समा तल भुइँमा छुइराखेको छ र उहाँहरू भन्दै हुनुहुन्छ कि सुसाइड भइरहेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यति बेला हाम्रै दाजुभाइहरूले चाहिँ केस बन्द गरिराख्नु भएको छ। यति बेला एकदमै दुःखमा छौँ हामीहरू नेपालीहरूले। यहाँनिर हामीले एकदम नेपालीहरूको इज्जत नभएकै हो, नेपालीहरूले अधिकार नपाएकै, आफ्नो देशमा पनि अधिकार नभएको बेला यति बेला यहाँ इन्डियामा पनि यस्तै छ। र एउटा घरबाट चाहिँ दुई पैसा कमाउँछु भन्दै यहाँ परदेशमा आएर बसेका दाजुभाइहरूमा उहाँको दुईवटा बच्चा पनि छन् र एउटा श्रीमती हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै गेट बन्द गरिरहेछन्, हामीलाई भित्र छिर्नै दिइरहेका छैनन्। उहाँको एकदम अवस्था गम्भीर छ, एकदम दुःखद घटना भइरहेको छ। हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, पुलिसले एकदम हामीलाई जो व्यक्ति बोल्यो त्यो व्यक्तिलाई चाहिँ जिम्मेवारी तँ होस्, तैँले चाहिँ केस गरे होस्, तैँले चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने चाहिँ एउटा दादागिरी देखाइराख्नु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यो एम्बुलेन्स पुलिसले बोलाएको हो र उहाँ पुलिसहरू हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ। र यहाँनिर उसको दाइ भाइहरू चाहिँ आफन्तहरू आउनु खोजिरहेका छन् तर कुनै पनि आउन दिइरहेको छैनन्। पुलिसले आफै लास उठाएर लग्ने तयारीमा छन्।
हामीले कम्प्लेन पनि गरेका छैन क्या।
दर्शक हामीले कम्प्लेनै गरेको छैन, हामीले पुलिस बोलाएकै छैन, यहाँ आफै पुलिस बोलाएर आफै गइसक्नु भएको छ दर्शक महानुभावहरू। र
यो नेपाली राजदूतावासमा
यो कुरा चाहिँ राजदूतावासलाई हामीले फोन गरेका पनि छौँ, एसएसपी सरलाई फोन गरेका छौँ र उहाँहरू पनि अहिले हामी गर्छौँ भनिराख्नु भएको छ। र तपाईँहरू सम्पूर्णले जति सक्दो भिडियो सेयर गरिदिनुहोस् कृपया, सम्पूर्ण नेपाली माझ यो भिडियो पुगोस्। एउटा दुःखद घटना भइसकेको छ। एउटा परदेशमा कमाउन आइसकेपछि दुईवटा बच्चा र एउटा श्रीमतीको साथमा बस्दै आएका, विगत 2-3 साल पहिलादेखि बस्दै आउनुभएका हाम्रा राजेन्द्र रावल चाहिँ उहाँको नाम हो।
उहाँको चाहिँ यो बिल्डिङको भित्र चाहिँ बाथरुममा चाहिँ एकदम शङ्कास्पद पदमा चाहिँ डेड बडी छ। दर्शक महानुभावहरू हेर्नुहोस्, नेपाली राजदूतावासलाई पनि हामीले खबर गरेका छौँ। अहिले राजदूतावासलाई के भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, एकजना बोल्यो कि त्यो मान्छेलाई एकदम डाँट्ने, एकदम धम्काउने जस्ता काम भइरहेछ नि यहाँनिर। हेर्नुहोस् दर्शक महानुभावहरू, बहस कर रहे हो, कह रहे हो, बहस मतलब बातचित गर्नै भएन हामीहरूले चाहिँ उनीहरूसँग बोल्नै नहुने अरे, त्यस्तो चाहिँ दादागिरी देखाइराख्नु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यति बेला चाहिँ यो दिल्लीको तपाईँहरूलाई ठेगाना भन्न चाहन्छु, दिल्लीको भारतको दिल्लीको छतरपुरको जिपिटिएस गार्डनमा छ। हेर्नुहोस् पुलिस के भन्दै हुनुहुन्छ।
यहाँ भिडियो
तर
ये पुलिस का भिडियो बना।
प्रोसेसिंग इसको कहते हैं, आपको नहीं पता कुछ भी, आप ऑब्जेक्शन नहीं कर सकते। क्या हो आप यहाँ पे क्या लगते हो उसके? कौन से भाई आप बहस कर रहे हो यार?
C516 पे आ जाओ, C516 पे।
हम गलत क्या कर रहे हैं ये बताना, पुलिस गलत क्या कर रही है?
नहीं, अभी एक बात बताओ बेटा, 5 दिन से भाई कहाँ थे?
आप ये बताओ, पुलिस गलत क्या कर रही है?
5 दिन से औरत अकेली रो रही है जो 5 दिन से तो कोई भाई नहीं आया उसका।
नहीं कर रहे गलत, तो यही तो बात समझा रहे हैं, बात
वो 5 दिन से गायब है जब कोई भाई नहीं आया। नहीं, 5 दिन से गायब था, 5 दिन से कोई भाई नहीं आया।
यो यहाँका स्थानीय हुन्, स्थानीय मान्छे हुन् यहीँका।
सरकारी काम में बाधा क्यों डाल रहे हो फिर आप?
5 दिन से कोई भाई नहीं आया।
अपना प्राइवेट काम
हमको क्या करता है, हम सहयोग करो, वो तुम्हारे लिए आए यार। हद होगी जब हाँ ये कहो, देखो तुम
सर उसका भाई आया ही नहीं है यहाँ पे।
बिना शोर शराबे ये कहो कि जी 10 मिनट रुक जाओ, आधा घंटा रुक जाओ, ये तो जायज है। चिल्लाने का क्या फायदा तुम सोचो।
सर उसका भाई, वो उसका भाई कह रहा है थोड़ी देर रुक जाओ मैं आ रहा हूँ।
देखो सुनो, सुनो मेरी बात, सुनो मेरी बात।
हम उसके भाई नहीं है, गांव के हैं ना हमको। हाँ जी,
ये रिक्वेस्ट करो इनसे कि जी आधे घंटे उसके भाई को आ जाओ, टाइम दो ना कोई।
हाँ हाँ वही कह रहे हैं, बस हम वही कह रहे हैं अंकल जी, बिल्कुल ठीक अंकल जी, हम वही कह रहे हैं,
ठीक है,
हम भी वही कह रहे हैं,
हम भी वही कह रहे हैं। इनका भाई जब आएंगे तब उठा लेना आप। आधा घंटे में नहीं आएगा, वो फ्लाइट से आ रहा है बेंगलोर से, फ्लाइट से आ रहा है बेंगलोर से।
अरे तो भाई उसको शाम हो जाएगी, तब तक हम नहीं वेट कर सकते।
नहीं सर, कोई नहीं सर, थोड़ी देर रुक जाइए आप।
बकवास नहीं करना, मैं बात कर रहा हूँ।
ठीक है जी, ठीक है, बात करने दिए, लेकिन लाश नहीं उठाना अभी। हेर्नुहोस् दर्शक महानुभावहरू, एकदम भिडियोलाई सेयर गरिदिनु होला। उसको भाइ चाहिँ यहाँनिर छैन, बेङ्गलोर, इन्डियाको बेङ्गलोरमा हुनुहुन्छ र उहाँहरूले भनिराख्नु भएको छ कि हामी प्लेनको टिकट काटेर आइरहेछौँ, लास रोकिदिनुहोस् भन्दा पनि पुलिसले लास रोकिराख्नु भएको छैन। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू के भन्नुहुन्छ हेर्नुहोस् एकदमै। र हामी यत्तिकै छोड्ने कुरो छैन, अहिले हामी आन्दोलन गर्छौँ। यहाँबाट यदि लास उठ्यो भने हामी चाहिँ एकदमै ढुङ्गामुढा गर्न पनि तयार छौँ। यहाँनिर सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ, पुरा धेरैजना दाजुभाइहरू यहाँ छौँ, हामी नेपाली दाजुभाइहरू यहाँ धेरैजना उपस्थित भइसकेका छौँ। र पुलिसहरूको भनाइअनुसार चाहिँ उसको चाहिँ दाइ भाइलाई नआउन दिइकनै लास उठाउने तयारीमा छ। हामीले भनिरहेका छौँ कि लास उठाउने हो, तर लास त मरेको मान्छेलाई उठाउने हो, तर उसको दाजुभाइलाई चाहिँ आउन दिनु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो र पुलिसले चाहिँ त्यो गरिरहेको छैन। कृपया जति सक्दो हेर्नुहोस् र यहाँको पुलिसहरू के भनिरहेका छन् हेर्नुहोस्।
सर यिनीहरूको तीन दिनसम्म यो लास हाम्रो यो बिल्डिङभित्र लास भएको गनाएन, आज कसरी गनायो सरहरू? सबैले साथ दिएर हामीहरूलाई साथ दिइदिने होला। नेपाली राजदूतासम्म यो खबर पहुँचोस्। पुलिसहरू अहिले आएर यो सब गर्दा पुलिसहरूले अहिले आएर हामीहरूलाई दबाब दिएर लास लिन खोजिराखेका छन्, यसमा साथ दिनु होला।
सम्पूर्ण साथीहरूले चाहिँ सहयोग गर्नु होला एकदमै। यहाँनिर पुलिसहरूको चाहिँ एकदम दादागिरी भएर हामीलाई चाहिँ हेपचेप गर्ने, लास उसको दाइ भाइहरू नआउँदासम्म पनि लास नरोकिदिने जस्तो गरिरहेछन्।
जो भी हो लाश अभी जाएगा नहीं मेडिकल, कोई पुलिस हो कोई इंसान हो, कोई कैसे उठाएंगे, हाथ पे हाथ उठाएंगे।
बिल्कुल बिल्कुल, हाम्रो भनाइ यति मात्रै हो कि हामीले यो भनिरहेको छैनौँ कि यहाँबाट लास उठाउनै होइन। हामीले यति भनिरहेको छौँ कि उसको दाइ भाइ जुन चाहिँ दाईहरू छ, दुईजना दाईहरू बेङ्गलोरबाट आउँदै हुनुहुन्छ, उहाँहरू यहाँ पुगुन्जेलसम्म चाहिँ तपाईँहरूले लास नउठाइदिनुहोस् कृपया। उहाँहरू प्लेनको टिकट काटेर आउँदै हुनुहुन्छ, आउँदै पनि उहाँहरूले चाहिँ लास उठाउने तयारीमा हुनुहुन्छ र यसलाई तपाईँहरूले सेयर गरेर एकदमै टाढा टाढासम्म पुर्याइदिनु होला। एकदमै भिडियो सेयर गर्नु होला, कृपया भिडियोलाई सेयर गरिदिनु होला। एकदमै अवस्था गम्भीर छ, एकदम दुःख लाग्दो घटना छ दर्शक महानुभावहरू। हेर्नुहोस्, यति बेला एकदमै मनमा ठुलो चोट परेको छ। एउटा दुईवटा बच्चा सानो अहिले हजुरहरूलाई देखाउन सकेका छैनौँ र कमाउनको लागि परदेश आइसकेपछि दुईवटा सानो बच्चाहरू लिएर एउटा श्रीमती लिएर चाहिँ यहाँ चौकीदारी काम गर्दै आउनुभएका एउटा राजेन्द्र रावल भन्ने व्यक्तिको चाहिँ आज शङ्कास्पद पदमा चाहिँ एउटा भित्र चाहिँ टोइलेटमा चाहिँ एकदम शङ्कात्मक पदमा चाहिँ लास भेटिएको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै के भन्छ चाहिँ तपाईँहरूले चाहिँ हामीहरूले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि हाम्रो माग यो छ कि पुलिस कृपया उसको दाइभाइहरू चाहिँ नआउन्जेलसम्म चाहिँ यो लास चाहिँ नउठाइदिनुहोस् भन्ने हामीले भनिरहेको छौँ। तर यहाँ पुलिसहरूले चाहिँ मानिरहेका छैन, लास उठाउँ भनिरहेछन् उहाँहरू।
कैसे लाइफ उठा जाएगा यार, यही त भन्दा हो त कोही उठाउँदैन अहिले।
दर्शकवृन्द, यही बिल्डिङ हो जुन चाहिँ यहाँ चौकीदारी गर्नुहुन्थ्यो। यो बिल्डिङहरू छ, एकदमै यो बिल्डिङ छ दिल्लीको छतरपुर जिपिटिएस गार्डनभित्रै हो यो। बिल्डिङ नम्बर C16E चाहिँ हो। जितेन्द्र तिवारीजी पनि भित्र रहनुहुन्छ, मालिकको नाम हो। र उहाँहरूले चाहिँ एकदमै अहिले बिहानै क्यामेरा स्यामेरा खुसाएर चाहिँ लगिसकेको छ है। यो चाहिँ एकदमै दिल्लीको भारतको दिल्लीभित्रको जिपिटिएस गार्डन छतरपुर नजिक नन्दा हस्पिटल नजिकको एउटा बिल्डिङमा भइरहेको घटना हो। एकदमै दुःख लाग्दो घटना भएको छ दर्शक महानुभावहरू, हेर्नुहोस्। हामी यति बेला निरन्तर हामी भन्ने यही हो कि हेर्नुहोस्, उहाँको श्रीमती हुनुहुन्छ र अहिले बच्चाको चाहिँ एकदमै हालत डाउन छ। बच्चाहरू चाहिँ कहाँ छन् अहिले अलपत्र छन्, उहाँको हालत एकदम डाउन छ। हेर्नुहोस् साथीहरू, कृपया यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्। यसरी चाहिँ बिना छानबिन चाहिँ पुलिस उ गरिरहेछन्। अहिले छोराछोरी पनि कता छन् भन्ने उहाँहरूलाई थाहा छैन। उहाँ एकदम अहिले बिजोग अवस्था हुनुहुन्छ। एउटा उहाँ चाहिँ उहाँको श्रीमती हो। हामीले चाहिँ अहिले गेट बन्द गरेका छौँ लास जबरजस्ती उठाउन लागिसकेपछि। कृपया यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला। विगत लामो समयदेखि नेपालीहरू यसै गरी निरन्तर रूपमा पिटिने, कुटिने, मारिने र लास्टमा झुन्डाइएको नाटक गरेर चाहिँ यहाँ धेरै नेपालीहरूको लास यही छतरपुरभित्रै कमसेकम 8-10 जना भन्दाहरू गइरहेछन्। र त्यहाँभित्र चाहिँ तपाईँहरू के भनिरहेछन् भन्दाखेरि अहिले चाहिँ लास त्यतिकै उठाउने। एउटा कुरो के छ भन्दाखेरि यहाँनिर रहेको क्यामेराहरू चाहिँ यो र कुनामा रहेको क्यामेरा प्रत्यक्ष त्यो घटनास्थलमा रहेका क्यामेरा नै यहाँ बिल्डिङ मालिकहरूले चाहिँ उठाएर लगिसकेका छन्। दर्शक महानुभावहरू, पुलिसहरू आएर बिहान आफै उठाएर लगिसक्नु भएको छ। तपाईँहरू हेर्नुहोला तपाईँहरूले चाहिँ एकदमै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी निरन्तर तपाईँहरूलाई जबसम्म छुट्नेछ यहाँ लाइभ रहनेछौँ। हामी यहाँनिर लास रोक्नको लागि निरन्तर रूपमा लागिरहेका छौँ, तर उहाँहरू चाहिँ लास उठाउने तयारीमा हुनुहुन्छ र अहिले झन्डै एम्बुलेन्स बोलाएर लास काट्न लागिसक्दा हामीले आन्दोलन गरेर चाहिँ अहिले रोकिएको छ। र उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ आधा घन्टा 15 मिनटभन्दा धेरै लास रोकिँदैन भनिराख्नु भएको छ, जबकि हिजोदेखि चाहिँ यहाँनिर लास रोकिएको छ, बिल्डिङभित्रै रहेको छ, 3 दिनदेखि भित्रै छ, कसैलाई यत्तो पत्तो छैन। अहिले हामीलाई थाहा हुँदाखेरि चाहिँ अहिले हामीले थाहा पायौँ। अहिले उनीहरू भनिरहेछन् कि कसरी चाहिँ तपाईँहरूले हिजो अस्ति कता हुनुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ र हामीहरू उ गरिरहेछन्। हामीहरूले पुलिससँग कुरा गर्दाखेरि तुम लोग अपना काम करो बस, बाँकी कुछ मत देखो, ये बोल रहे हैं। मतलब यो भनिराख्नु भएको छ कि उनीहरूले हिन्दीमा हामीलाई यस्तो भनिराख्यो नि तिमीहरू चाहिँ यहाँ जुन चौकीदारी गर्छौ चौकीदार गर, होटलमा काम गर्छौ होटलमा काम गर, यहाँ आएर बिना फाल्टुमा बकवास नगर भनेर पुलिसले भनिराख्नु भएको छ। यो यसको मतलब के हुन्छ भने यहाँनिर हाम्रो अधिकार छैन, नेपालीको अधिकार होइन, हामी नेपाली मान्छे होइन। नेपाली मरेको चाहिँ एउटा कपुत्तर मऱ्यो भने पनि इज्जत हुन्छ, उसको चाहिँ कसरी मऱ्यो के मऱ्यो हुन्छ। यो भनेपछि हामी एउटा मान्छे मरेको छ यहाँनिर ऊ भइरहेछ। यो घटना चाहिँ सर दिल्ली, भारतको दिल्ली को छतरपुर नजिक जिपिटिएस गार्डनभित्र चाहिँ यो बिल्डिङ नम्बर C 516 E बिल्डिङमा चाहिँ हाम्रो चौकीदार गर्दै आउनु भएको थियो उहाँ। यो हेर्नुहोस् र यो हेर्नुहोस्, यो बिल्डिङ नम्बर यो रहेको छ, मकान नम्बर, बिल्डिङ नम्बर। र एकदमै तपाईँहरूले सेयर गर्नुहोस् र भिडियोलाई कृपया। यो यस्तो घटनाहरू धेरैचोटि भइरहेछ, नेपालीहरू एकदम सहेर बसेको अवस्था हुँदाखेरि चाहिँ एकदमै हामी हेपिरहेछौँ। दर्शक महानुभावहरू।
आराम से, वो अपना काम करना है तो शांति से बात करो कि इतना टाइम हमें दे दो, हमारे आदमी आ जाए।
हाँ
हाँ, ये अंकल जी देखो, ये अंकल जो है, हाँ ये अंकल जी बिल्कुल सही कह रहे हैं,
ये सारे धड़ाधड़ करो, ये गलत है, ये
हाँ
कह रहे हैं कि वो अपना बंदा आना चाहिए सबका।
गलत है। आप अपने दो आदमी जो है कह दो कि हमें आधा घंटा दे दो, हमें 1 घंटा दे दो, ये जायज है।
हाँ बिल्कुल अंकल जी, हाँ बिल्कुल अंकल जी, बिल्कुल। हाँ
लेकिन इस तरह
हाँ, ये टाइम है,
ये अंकल जी जो हैं
सारा कूट का पड़ा।
ये बेकार, ये गलत है।
कह रहे हैं आने दो, बिल्कुल सही कह रहे हैं अंकल जी। एक यहीं के होके भी हमें हमारी तरफ बात करें, बिल्कुल बढ़िया। उनका कहना है कि जो यहीं के हैं वो कह रहे हैं, मतलब ऊ भनिराख्नु भएको छ कि उहाँले चाहिँ यहाँ आफन्त मान्छे आउनुपर्छ र आफन्त मान्छेले आइसकेपछि चाहिँ लास उठाउनुपर्छ भन्ने चाहिँ उहाँको भनाइ छ। उहाँको भनाइले एकदम धन्यवाद। उहाँ अङ्कलजी चाहिँ एकदम ठिक भनिराख्नु भएको छ र यति बेला पुलिसहरूले चाहिँ एकदम दादागिरी देखाइराख्नु भएको छ। हामीले केही बोल्न गयो भने तै उठा लास तेरै हो, तँ जिम्मेवारीले भन्ने जस्तो कुराहरू गरिराख्नु भएको छ। र यस्तो छ क्यामेरा। सबभन्दा पहिला कुरा चाहिँ लासको पनि तपाईँहरूलाई अहिले देखाउने छौँ र लास चाहिँ देखाउन दिएको छैन। लास यस्तो अवस्थामा छ कि तपाईँहरूलाई फोटो चाहिँ आएको छ, अहिले भित्र जान दिइरहेको छैन। लासको खुट्टा घुँडा छुइरहेछ भुइँमा, ब्लड बगिरहेछ भनेपछि त्यो मान्छेको पक्कै पनि यदि ऊ मान्छेले सुसाइडै गरेको हो भने पनि निष्पक्ष छानबिन हुनु पऱ्यो, उसको आफन्त आउन पाउनु पऱ्यो, आफन्तले हेर्न पाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो भनाइ। र यहाँनिर क्यामेरा लागेको थियो एउटा यो कुनामा, एउटा ऊ कुनामा। क्यामेरा पनि यहाँबाट यिनीहरूले बिहानै गायब गरिसकेका छन्। एकदमै दुःखद घटना छ। हेर्नुहोस् दर्शक महानुभावहरू, एउटा बालबच्चासहित यहाँ बस्दै आउनुभएका राजेन्द्र रावलजीको चाहिँ एकदमै दुःखद घटना भएको छ। उहाँलाई एकदमै अहिले केही बोल्न सक्ने अवस्थामा छैन, तैपनि यिनीहरूको दादागिरी गर्दाखेरि चाहिँ हामी भिडियो बनाउन बाध्य भएका छौँ। तपाईँहरू भिडियोलाई सेयर गरेर कृपया साथ दिनुहोला। हेर्नु सम्पूर्ण यहाँनिर धेरैजना साथीहरू आइसक्नु भएको छ, निरन्तर यतादेखि उतादेखि यतासम्म छन्। र एम्बुलेन्स पनि पुलिसले आफै, हामीसँग जानकारी नै छैन, पुलिसवालाले आफै एम्बुलेन्स बनाएर उहाँ आइपुगिसकेको छ एम्बुलेन्स। हेर्नुहोस् दर्शक महानुभावहरू, सम्पूर्णले हेर्नुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, सम्पूर्णले यहाँनिर उपस्थित भइसकेका छौँ। एकदम दुःखद घटना भइसकेको छ।
पहिला कति हो टाइम दिए भन्। अरे मान्छे 5 बजे उठ्ने 7 बजेको 7 बजे
उहाँको दाईहरू चाहिँ अहिले बेङ्गलोरबाट, भारतको बेङ्गलोरबाट आउँदै हुनुहुन्छ प्लेनमा। उहाँको 6 बजेको एउटा ऊ छ, 6 बजेको चाहिँ फ्लाइट छ र अर्को फ्लाइट चाहिँ उहाँको दुई दाईको एउटाको चाहिँ 9 बजेको फ्लाइट छ। एउटा चाहिँ कमसेकम 11 बजेभन्दा अगाडि चाहिँ दुइटै नपुग्ने भएकोले गर्दाखेरिमा यहाँनिर लास उठाउनु भएको छ। अनि यस्तो छ, हाम्रो ललित सरले लास लिन नदिनुहोस् भनेको छ। एकदमै सर, हामी लास त लिने हो, मृत्यु भएको मान्छेको चाहिँ लास नलिने कुरा होइन, तर आफन्त चाहिँ आउन पाउनु पऱ्यो भन्ने चाहिँ हो। यति बेला सम्पूर्णले चाहिँ एकदमै
क्यामेरामा गएको हुँदैन, देखा हुँदैन यार म
यो घटना चाहिँ हिजो अस्तिकै हो र 3-4 दिन चाहिँ उहाँ लापत्ता हुनुभयो। हामीले सूचना पनि गरेका थियौँ र सूचनापछि थाहा नभएपछि यो बिल्डिङभित्र होलान् भन्ने चाहिँ थाहा भएन र उहाँ चाहिँ एकदमै टोइलेटमा चाहिँ नुहाउँदो रहेछ, उहाँको लास रहेछ। र पछि बिल्डिङवाला यो जुन मकान मालिक छ उहाँको श्रीमती यहीँ बस्नुहुन्थ्यो, उहाँलाई थाहा थिएन र बिल्डिङवालाले चाहिँ भनिसकेपछि जानकारी भएको छ।
हेर्नुहोस्, सम्पूर्ण सरहरू, मिसहरू र सम्पूर्ण साथीहरू एउटा परदेशमा गएर दुई पैसा कमाउने, नेपालमा रोजगार नभएपछि परदेशमा आएर रोजगारी गर्नको लागि हामी आइसकेपछि यहाँ परदेशमा पनि यति दुःख छ। एउटा श्रीमती र दुईवटा बच्चा लिएर आइसकेपछि पनि यस्तो हामीलाई दुःख परेको छ र यस्तो दुःख हामीलाई परेको छ र सो एकदमै दुःखको कुरा छ। यहाँनिर पुलिसको गाडी अर्को आइसकेको छ। पुलिसको चाहिँ उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ लगातार लास उठाउने। सो हाम्रो केटा हो है, यो पुलिसका दुईवटा गाडी आइसकेका छन्, निरन्तर पुलिसहरू आइरहेछन्। अनि वो आया ही नहीं है सर यहाँ पे भन न।
फुस्काउन खोज्छ तर नमानेको।
अरे भाइ आएको नै भन न। यो मान्छेले चाहिँ क्यामेरा गायब गरेको छ यहाँबाट। हेर्नु दर्शकहरू, यो मान्छेले क्यामेरा गायब गरेको छ यहाँबाट। यो मान्छेले क्यामेरा गायब गरेको छ। नलिँदो तिमीलाई। यहाँ पे कहाँ पे खडे हो सर हम? सर हम कहाँ तक खडे रहेंगे? हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी नेपालीले लिएर आएका छन् यहाँनिर। हेर्नुहोस्। अरे झाओ न यार, सब होइन नि यार। नलिँदो नलिँदो नलिँदो।
मैं ज्यादा
यहाँ आ नहीं सकता सर, यहाँ पे यहाँ नहीं आना है मेरे को।
बात कर रहा है।
सारे बंद हो जाओगे।
एक एक को हवाला कर देंगे।
अभी कहाँ पे अरे पुलिस का काम मारोगे आदमी मारोगे। हम तुम्हारे साथ, हम तुम्हारे साथ। पुलिस का दो आदमी आपको क्या करो? दो आदमी आपको अपनी बात समझाओ, आराम से समझाओ ना। मैं इसलिए
अहिले बोल्न सक्ने अवस्था छैन है त। सम्पूर्ण साथीहरू हेर्नु होला, हेरेर साथ दिनु होला।
और क्या देखा है बता, और क्या क्या हुआ बता, तू बताएगा ना क्या क्या हुआ। इनको मारा है, इनको जहर दिया, क्या दिया तू बताएगा, मैं बताऊंगा, बता। इनका गेट बंद करवा दो ना सर सामने का।